हेलो, गुड इभिनिङ, नमस्कार सबैजनालाई, साथीहरूलाई सबैजनालाई आज क्लासमा स्वागत छ। आज कति साथीहरू नयाँ हुनुहुन्छ मलाई यसो सर एकछिन भनिदिनु होला। नयाँ साथीहरू कोही हुनुहुन्छ आज? म नयाँ भन्नु होला है। गुड इभिनिङ, एकैछिन नयाँ साथीहरूले मलाई नयाँ भनिदिनु होला, मलाई सजिलो हुन्छ है। आज म नयाँ छु भनेर नयाँ एकजना, म नयाँ दुईजना है। ल सपनाजी तिनजना, सोनिया कार्की चारजना, प्रेम प्रसाद भट्टजी पाँचजना। कोही नयाँ हुनुहुन्छ भने आज म नयाँ क्लास हो भनिदिनु होला है। है नयाँ सुमिता लिम्बू, I'm Sharmila Bhattarai नयाँ, बामरा नयाँ, नमस्ते सर भन्नुभएको छ, म नयाँ है, नयाँ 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 है नयाँ। ल भनेपछि म नयाँ सर, म नयाँ भन्नुभएको छ, thank you very much. म नयाँ। शर्मिला भट्टराई नयाँ भन्नुभयो, नयाँ एकचोटि भन्नुभएकोले ठिक छ। सुजाता थापा म आजदेखि न्यू हो भन्नुभएको छ। शिवजी नयाँ, ल म पुरानो हो सर, पुरानो हो भन्नु परेन है, नयाँले मात्रै भनिदिनु होला है। पर्मिला नयाँ, मेरो नि नयाँ क्लास हो भन्नुभएको छ। ल म त पुरानो हो सर भन्नुभएको छ। New Saroj Dhami new new, मेरो आज लिङ्क आएन नि सर भन्नुभएको छ, म अस्तिदेखि नयाँ। ल ल अब एकछिन स्टप गर्नु होला। जति पनि हजुरहरूलाई एकदम धेरै स्वागत छ, नयाँ स्टुडेन्ट जति पनि हुनुहुन्छ। हामीले खरिदारको मैले यो बोर्डमा देखिरहेको छु, ठिक छ, मैले देखेँ आज हजुरहरू धेरैजना नयाँ हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यो खरिदारमा भएको यो थर्ड पेपरको छ नि, यो थर्ड पेपरको हामीले थर्ड खण्ड पढ्दैछौँ है। सर र एकचोटि बोर्ड हेरिदिनु होला है, बोर्ड हेरिदिनु होला है एकचोटि है। हुन्छ, म आजदेखि एकदम स्लोली जान्छु, चिन्ता नलिनु होला। प्रत्येक विषय चाहिँ व्याख्या गर्दै बल्ल हामी अगाडि बढ्छौँ है। रेकर्डेड भिडियो पठाइदिनु भन्नुभएको छ, रेकर्डेड भिडियो आउँछ है। ल अब हामी चाहिँ विषयवस्तुमा अगाडि जाउँ है। ल नयाँ हुनुहुन्छ मैले देखिसकेँ। अब मैले आज चाहिँ हजुर जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो पढ्दैछौँ है, के पढ्दैछौँ भनेर नभन्नु होला। म नयाँ हुँ भन्नुभएको छ, यी नयाँ हुनुभएको साथीहरूले यो हेर्नु होला है। ल यसको चाहिँ हामीले अदालतको तह, संरचना र क्षेत्राधिकार भन्ने टपिक पढ्दैछौँ है। अदालतको तह, त्यही आजबाट जोइन हुनुभएको साथीहरूलाई कन्फ्युजन नहोस् भनेर मैले यो गरेको है। ल अब हाम्रो क्लास चाहिँ अब आज यताबाट सुरु हुन्छ है। ल अब हाम्रो क्लास चाहिँ आज जति पनि नयाँ हुनुहुन्छ, हिजो संविधान पढे होइन हजुर, हिजो हजुर छुट्टिनु भयो। ल अब हाम्रो अदालतको तह, संरचना र क्षेत्राधिकार भन्ने क्लास हो। एकैछिन चाहिँ रिप्लाई भन्नुभएको छ, के कुरा रिप्लाई गर्ने हो, धेरै म्यासेज आएर मैले रिप्लाई गर्दिनँ एकछिनमा। हिजोको भिडियो आएन भन्नुभएको छ, आउँछ त्यो भिडियो आउँछ है, भिडियो आउँछ तपाईँलाई, अलि भोलि आउँछ है भिडियो। एनटिसीको लागि हुन्छ कि नै भन्नुभएको छ, एनटिसीको लागि हुँदैन है यो, एनटिसीको लागि अर्को क्लास भइरहेछ, हिजोदेखि आउनु भएको छ। ल अब मैले योभन्दा बढी म्यासेज भन्दा पनि हामी क्लासमा जाऊँ। हिजो के पढेको भन्नुभएको छ, हिजोको भिडियो आएपछि यही पढे हो साथी है, अदालतको तह, संरचना र क्षेत्राधिकार भन्ने पढे हो। एकचोटि म्यासेज अफ गरिदिनु भन्नुभएको छ, म्यासेज अफ अस्तिको भिडियो भएन सर भन्नुभएको छ, thank you. ल हेर्नुहोस् है, अब हिजो हामीले चाहिँ मैले हजुरलाई हिजो दुई तिनवटा क्वेसन चाहिँ दिएको थिएँ होइन त, पाँचवटा क्वेसन हजुरहरूलाई दिएको थिएँ। एकैछिन ध्यान दिनु होला है। पाँचवटा क्वेसनमा चाहिँ हजुरलाई मैले सबैभन्दा पहिलो क्वेसन चाहिँ हजुरलाई के दिएको थिएँ भनेपछि कानुनको परिचय दिँदै समाजमा कानुन अपरिहार्य, समाजको निम्ति कानुन अपरिहार्य किन छ भनेर भनेको थिएँ नि त। ल त्यो क्वेसन चाहिँ कतिजनाले पठाउनु भएको छ, कतिजनाले पठाउनु भएको छैन।
मैले एउटा क्वेसन चाहिँ हजुरलाई यस्तो प्रकारको आयो भने चाहिँ कसरी लेख्ने भनेर त्यही त भने त मैले कतिजनाले पठाउनु भएको छ, कतिजनाले पठाउनु भएको छैन। म आज व्यस्त भएर हजुरको होमवर्क चेक गर्न पाएन। म हजुरहरूलाई सबै भोलि सबै क्लासको रिप्लाई दिन्छु, हजुरले चिन्ता लिन पर्दैन। मैले चाहिँ कानुन समाजको निम्ति किन अपरिहार्य छ उल्लेख गर्दै संविधान कानुनको प्राथमिक स्रोत हो या विधायन कानुनको प्राथमिक स्रोत हो लेख्नुहोस् भनेर हजुरलाई मैले पठाएको थिएँ, क्वेसन दिएको थिएँ। त्यो क्वेसन हजुरहरू कतिजनाले गर्नुभयो र मैले कसरी हजुरहरूलाई टिपाउने भनेर म अगाडि लेख्दैछु। हजुरले टिप्नुहोस् त। है। केमा पठाउने हो भन्नुभएको छ, मेरो मोबाइल नम्बर दिएको थिएँ मैले। हुन्छ, पिडिएफ पनि हालिदिउँला है। Thank you very much. ल, कानुन समाजको अपरिहार्य तत्त्व भनेर टपिक है, कानुन समाजको अपरिहार्य तत्त्व। भन्ने टपिक बनाउनुहोस् है। कानुन समाजको अपरिहार्य तत्त्व भन्ने चाहिँ टपिक बनाउनु होला है। ल, त्यसलाई अन्डरलाइन गर्नुहोस्। अब हजुरलाई आइडिया दिन्छु म। त्यही छ, समाजमा कानुनको आवश्यकता भन्नु र समाजको अपरिहार्य तत्त्व भन्नु चाहिँ एउटै हो विषय, चिन्ता लिन पर्दैन। हिजोको हो म्याम है, निरज श्रेष्ठ सर हिजोको हो। मैले हिजोको एउटा क्वेसन लेखेर डेली चाहिँ अदालतको पढ्नै बाँकी छ हजुर। कानुन समाजमा कानुनको आवश्यकता वा कानुन समाजको ए बाबा, प्रत्येक दिन चाहिँ अघिल्लो एउटा क्वेसन लेखाएर अनि नयाँ गरिन्छ क्या साथी। सिडिजी धेरै जान्ने नआउनु न। प्रत्येक दिन तपाईँले आफूले चाहिँ नि होमवर्क नपठाउने, पठाइरहेको साथीहरूले त अदालत कन्टिन्यू त भइहाल्छ नि। खै आफूले पठाएको खै? प्रत्येक दिन पढ्ने स्टाइल अलिकति चेन्ज गर्नुपर्छ। प्रत्येक दिन अघिल्लोको एउटा क्वेसन गरेर अनि नयाँ टपिकमा जाने। यो ठिक छैन भने म लेखाउनु है, तपाईँले नलेखाउँ, अदालत कन्टिन्यू गरौँ, म त रेडी हो। के लेख्नु भएको छ? कसले के डिस्टर्ब छैन, के गर्ने हो? नलेखौँ? ल लेख्नुहोस्, अब स्टार्ट गर्नुहोस्। मानवीय व्यवहारलाई नियमन र व्यवस्थापन गर्ने, नियमन र व्यवस्थापन गर्ने नियमहरूको सङ्ग्रह नै कानुन हो। नियमहरूको सङ्ग्रह नै कानुन हो। मानवीय व्यवहारलाई नियमन र व्यवस्थापन गर्ने नियमहरूको सङ्ग्रह नै कानुन हो। नियमहरूको सङ्ग्रह नै कानुन हो। कानुन सार्वभौम निकायबाट जारी हुन्छ भने, कानुन सार्वभौम निकायबाट जारी हुन्छ भने कार्यकारी निकायबाट कार्यान्वयन हुन्छ। कार्यकारी निकायबाट कार्यान्वयन हुन्छ। सार्वभौम निकायबाट जारी हुन्छ भने कार्यकारी निकायबाट कार्यान्वयन हुन्छ। कानुनलाई समाजको अपरिहार्य तत्त्वका रूपमा लिइन्छ। कानुनलाई समाजको अपरिहार्य तत्त्वका रूपमा लिइन्छ। कानुनलाई समाजको अपरिहार्य तत्त्वका रूपमा लिइन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। परमानन्दजी, हजुरले ठिक कुरा लेख्नु भएको छ। एक नम्बरमा है, देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। एक नम्बरमा समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न। समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न। समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न, मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न। मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न। दुई नम्बरमा लेखौँ। यति बेला आएर टपिक के हो भनेर नभन्नु न, कुरुकुरु लेख्नु कि लास्टमा भनौँला क्वेसन। सोनिया कार्कीजी, त्यो 50 पटक एउटै क्वेसन किन लेखिरहनु भएको छ? त्यो एन्सर थाहा पाएपछि त क्वेसन यो हो भन्ने थाहा पाइहालिन्छ त। अपराध र अपराधीलाई कानुनी दायरामा ल्याउन। अपराध र अपराधीलाई कानुनी दायरामा ल्याउन। सामाजिक न्याय र समानता कायम गर्न। सामाजिक न्याय र समानता कायम गर्न। सामाजिक न्याय र समानता कायम गर्न। समाजमा सदाचार र नैतिकता प्रवर्धन गर्न। समाजमा सदाचार र नैतिकता प्रवर्धन गर्न। बिनु पौडेलले एकदम ठिक कुरा गर्नुभएको छ। लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न। लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न। परमानन्द सन्ज्याल एकदम राम्रो हुनुहुन्छ है। समग्रमा कानुनी शासन मार्फत सुशासन कायम गर्न है। समग्रमा कानुनी शासन मार्फत सुशासन कायम गर्न है। समग्रमा कानुनी शासन मार्फत सुशासन कायम गर्न है। मैले समाज भन्ने विषयलाई जोडेर लेखेको छु, त्यही भएर समाजमा ध्यान दिनु होला है। धेरै शासन शासन या ऊ दुनियाँभर कुरा छोडिदिनुहोस्, धेरै लेख्ने होइन, ठिक्क लेख्ने, शासन व्यवस्थासँग समाजसँग जोडेर लेख्ने। कानुनका धेरै काम छन् त, तर समाजसँग जोडेर कानुनलाई लेख्ने हो। मैले एक समाजसँग जोडेर लेखेको छु, तपाईँले आफ्नो विषय हेर्नु होला है। ल, अब अर्को टपिक बनाउनुहोस्, विधायन कानुनको प्राथमिक स्रोत भनेर अन्डरलाइन गर्नुहोस्। विधायन कानुनको प्राथमिक स्रोत हो। धेरै लेख्ने मान्छे चाहिँ टियुको इक्जाम दिन जाने। शर्मिला भट्टराई कडा हुनुहुन्छ म्याडम त आजभोलि त। यमुना म्याम आउनु भएन, यमुना नेपाल हो के अरे म्याम, कस्तो भइरह हजुरको पढाइ? विधायन कानुनको प्राथमिक स्रोत। त्यसलाई अन्डरलाइन गर्नुहोस् है। नजिर भए पनि विधायन लेख्दा पनि के ए गुड सर भन्नुभएको छ, कस्तो गर्नुभयो? कृष्ण एक दिन लेखाएर हो, उसले के भन्नुहुन्छ ल लेख्नुहोस्। व्यवस्थापिका संसदद्वारा, व्यवस्थापिका संसदद्वारा नयाँकै लागि यो क्लास बिल्कुल आजदेखि सुरु भयो। सो भने व्यवस्थापिका संसदद्वारा कानुन निर्माण गर्ने काम नै विधायन हो। कानुन निर्माण गर्ने काम नै विधायन हो। अब यस बेला आएर कुन पेपर हो भन्नुभएको छ? थर्ड पेपर हो हजुर। माथि हेर्नु त, थर्ड पेपरको 5.3 भन्ने मेरो बुक छ हजुर। विधायनलाई कानुनको प्राथमिक स्रोतको रूपमा लिइन्छ। विधायनलाई कानुनको प्राथमिक स्रोतको रूपमा लिइन्छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। यो चाहिँ भोलि मलाई लेखेर पठाउनु होला। आजलाई होमवर्क यो भयो है, आजलाई होमवर्क यो भयो। यो भोलि लेखेर पठाउने है, जसले लेखेर पठाउनु भएको छैन, पढिसक्नु भएको त्यो लेखेर पठाउने। ल, अब आजको हाम्रो टपिक हो अदालत सम्बन्धी कानुनी व्यवस्था है। ल, अब यता ध्यान दिनुहोस् है नयाँ साथीहरू जति पनि आउनु भएको छ। हामीले हिजो चाहिँ हाम्रो क्षेत्राधिकार भन्ने हो, त्यसमा हामीले हिजो अदालतको परिभाषा पढ्यौँ, संविधान र कानुनको व्याख्या गर्ने कहाँ पठाउने भन्नुभएको छ, मेरो वाट्सएपमा पठाउने। वाट्सएप नम्बर चाहिँ टिम सन्देशसँग माग्नु होला। अदालतको तह संरचना क्षेत्राधिकार भन्ने हाम्रो टपिक हो है। त्यसमा चाहिँ हिजो हामीले अदालतको परिभाषा पढ्यौँ, संविधान र कानुनको व्याख्या गर्ने न्यायिक निकाय चाहिँ अदालत र संरक्षकको रूपमा लिइन्छ भने नेपालमा चाहिँ सर्वोच्च, उच्च र जिल्ला गरी 3 तहको अदालत छन्। नेपालको संविधानको भाग 11 मा चाहिँ न्यायपालिका व्यवस्था गरेका छ भने विभिन्न तहका अदालतहरूको व्यवस्था गरेका छ र त्यसमध्ये पनि नेपालको संविधानको धारा 152 मा चाहिँ विशिष्टीकृत अदालतको समेत व्यवस्था गरेको छ, जसमा चाहिँ अन्य अदालतहरू पनि रहेका छन् भन्ने विषय चाहिँ हामीले हिजो हेऱ्यौँ। अब अदालत सम्बन्धी कानुनी व्यवस्था भन्ने आजको हाम्रो टपिक हो। यो अदालत चाहिँ के कानुन चाहिँ अदालतका सँग सम्बन्धित कानुन छन् भन्ने विषय हो। हजुरले यो विषय चाहिँ हेर्नुहोस् है। सबैभन्दा पहिला चाहिँ नेपालको संविधानको भाग 11 मा चाहिँ न्यायपालिका सम्बन्धी व्यवस्था छ। यसमा चाहिँ सर्वोच्च प्रशासन ऐन 2073 छ। न्याय प्रशासन ऐन 2073 मा पनि विभिन्न तहका अदालतहरूको व्यवस्था गरेको छ। त्यसै चाहिँ विशेष अदालत ऐन 2059 छ। यसमा पनि विशेष अदालतका व्यवस्थाहरू छ है। देखाउने भन्नुभएको छ। विधायनको भोलि तपाईँले लेखेर भन्न लगाएँ क्या, मैले लेखेर पठाउनु भने, लेखेर पठाउनुहोस् मलाई भोलि भनिदिन्छु भनेको छु त। भने तपाईँ आफै खाल्टामा जानुहुन्छ। ठिक्क पढ्नु होला लोकसेवा, दायरा ठुलो बनाउने। ल अब हेर्नुहोस् है, अब यो टिप्नुहोस् त, संविधान अदालत सम्बन्धी कानुनी व्यवस्था भनेर टिप्नुहोस् है। कमा वर्तमान संविधानको भाग 11, वर्तमान संविधानको भाग 11 न्यायपालिका सम्बन्धी व्यवस्था। खमा लेख्नुहोस्, छिट्टो लेख्नुलाई, न्याय प्रशासन ऐन 2073। अर्को लेख्नुहोस्, विशेष अदालत ऐन 2059। ए त्यो बाल अदालत, साल अदालत त्यस्तो विषयमा लाग्न हुन्न के। सर्वोच्च अदालत नियमावली 2074, सर्वोच्च अदालत नियमावली 2074। उच्च अदालत नियमावली 2073। जिल्ला अदालत नियमावली 2075। ल, यो अदालत सम्बन्धी कानुनी व्यवस्था आयो भने चाहिँ यिनी विषयहरू लेख्नु होला। यसमा धेरै व्याख्या गर्नुपर्ने छैन, अरू छैन हजुर, यसमा धेरै व्याख्या गर्नुपर्ने छैन है रेवन्त बालीजी। ल, अब चाहिँ हामी अदालतका कार्यहरू भन्ने विषय छ। यो अदालतका कार्यहरू पनि अलि इम्पोर्टेन्ट नै विषय हो। अदालतले के कस्तो काम गर्छ भनेर हजुरलाई मैले अस्ति पनि भनेको थिएँ होइन। अदालतका कार्यहरू भन्ने टपिक आयो भने अदालतको प्रमुख काम चाहिँ के हो भने संविधान र कानुनको व्याख्या गर्ने हो। म हजुरलाई एकछिनमा भन्छु है, अहिले नटिप्नु होला। संविधान र कानुनको व्याख्या गर्ने हो। त्यसपछि चाहिँ अदालतले चाहिँ मुद्दा तथा विवादहरूको निरूपण, कारबाही र किनारा गर्छ है।
यसभित्र लेख्न पर्दैन साथी, यो 2 नम्बर या 1 नम्बरमा आउँछ है साथी है। त्यो धेरै भित्र पनि लेख्न पर्दैन, भित्र लेखियो लेख्न पर्दैन है। अदालत सम्बन्धी विद्यमान के कस्ता कानुनी व्यवस्था छन् भन्ने जान्ने विषय हो। यो विषय चाहिँ कस्तो हो भने नसोधे पनि अन्यत्र पनि लेख्न सकिने विषय हुन् के है, नसोधे पनि अन्यत्र पनि लेख्न सकिने विषय हुन्, त्यही भएर पनि यसमा ख्याल गर्नुहोला। त्यसपछि कार्यपालिकाका निर्णयहरूमाथि चाहिँ न्यायिक परीक्षण गर्छ अदालतले। एकैछिनमा लेख्नु होला है, म व्याख्या गर्छु पहिला अनि है। त्यसपछि चाहिँ अदालतले चाहिँ मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्ने काम गर्छ। त्यसपछि चाहिँ अदालतले अपराधीलाई दण्ड र पीडितलाई न्याय प्रदान गर्ने काम गर्छ है। विभिन्न नजिर तथा कानुनी सिद्धान्तको चाहिँ विकास गर्ने काम गर्छ। मातहतका अदालतहरूको सुपरिवेक्षण र नियमन गर्ने काम गर्छ भने दैनिक न्याय प्रशासन सञ्चालन गर्ने काम पनि अदालतले गर्दै आइरहेको छ। अदालतको कार्यहरू लेख्नुभयो भने चाहिँ यति विषय हजुरहरूले लेख्नुहोला। टिप्नुहोस् त, ल टिप्नु है, ल टिप्नु, म प्रत्येकको व्याख्या गर्दै जान्छु, हजुरहरू टिप्दै जानु ल। संविधान र कानुनको व्याख्या गर्ने है। संविधान र कानुनको व्याख्या चाहिँ अदालत बाहेक अरूले गर्न सक्दैन। संविधान र कानुनको व्याख्या गर्ने। मुद्दा तथा विवादहरूको कारवाही र किनारा गर्ने। मुद्दा तथा विवादहरूको कारवाही र किनारा गर्ने। कार्यपालिकाका निर्णयहरूमाथि न्यायिक परीक्षण गर्ने। कार्यपालिकाका निर्णयहरूमाथि न्यायिक परीक्षण गर्ने। मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्ने। अपराधीलाई दण्ड र पीडितलाई न्याय प्रदान गर्ने। यति बिस्तारै भनेको छु है, टिप्नुहोस् है। अपराधीलाई दण्ड र पीडितलाई न्याय प्रदान गर्ने। विभिन्न नजिर तथा कानुनी सिद्धान्तहरूको विकास गर्ने। मातहतका अदालतहरूको अनुगमन र सुपरिवेक्षण गर्ने। नजिर भनेको पढ्नु भएन अस्ति ईश्वरी भट्ट म्यामले, अनि छिटो भन्दाखेरि छिटो भने भन्नुहुन्छ, ढिलो भन्दाखेरि ढिलो भने भन्नुहुन्छ। के गर्ने हो मैले? दैनिक न्याय प्रसारण सञ्चालन गर्ने। अब एकैछिन रुक्नुहोस् है। नजिर भने अस्ति सरले पढाउनु भएन, नजिर भनेको अनि पढाउनु भएको थियो भनेर अस्ति सरले पढाएको विषय फेरि ल नजिर भनेको चाहिँ यो कानुनी रिक्ततामा चाहिँ अदालतले प्रतिपादन गर्ने सिद्धान्त हो। संविधान र कानुनको व्याख्या गर्छ यसले। यसले मुद्दा र विवादहरूको कारवाही र किनारा गर्छ। अदालतमा गएर मुद्दा हाल्नुभयो भने त्यो मुद्दाको अन्तिम निरूपण गर्ने निकाय हो। यसले कार्यपालिका जस्तै अस्ति कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणबाट हटायो, त्यसको मुद्दा चाहिँ यो सही हो कि गलत हो भनेर कार्यपालिका वा सरकारले गरेका निर्णयमाथि परीक्षण गर्छ। त्यस्तै यसले नागरिकको मानव अधिकार मौलिक अधिकारको उल्लङ्घन भयो भनेपछि त्यसको अदालतले चाहिँ मानव अधिकार मौलिक अधिकारको संरक्षण गर्छ। त्यस्तै अपराधीलाई दण्ड दिन्छ अदालतले भने पीडितलाई न्याय प्रदान गर्छ। र यो कानुनी सिद्धान्त भनेको यो कानुनी रिक्ततामा चाहिँ प्रतिपादित हुने सिद्धान्तको विकास गर्छ। अनि मातहतका अदालतहरूको अनुगमन गर्छ र दैनिक न्याय प्रशासन सञ्चालन गर्छ। यो चाहिँ अदालतको कार्यहरू हुन् है। अब यो अदालतको तह र संरचना भन्ने चाहिँ अर्को टपिक छ। अब नेपालमा हजुरले हेर्नुभयो भने नेपालमा 3 तहको अदालत छ। 3 तहको अदालतमा चाहिँ विभिन्न प्रकारका संरचनाहरू छन् है। म यो टिपाउँछु है, नआत्तिनु होला, धेरै म्यासेज नगर्नु होला, म यो टिपाउँछु। तपाईँले म्यासेज गरेर कुनै पनि अदालतले भनेअनुसार काम हुन्छ भन्नुभएको छ, नभएर के गर्ने त नि है। ल ए यो बुकमै छ भन्नुभएको, बुकमा त के छ के छैन किन चिन्ता लिनुभएको छ तपाईँले बुकको? अहिले यहाँ पढ्न थालेपछि टाइम दिन्छु म क्वेसनको लागि। पढ्न थालेपछि यो बुकमा छ, यो फल्नाले भने भन्ने कुरै छोड्नु न। कतिपय विषयहरू ऐन कानुन संविधानका विषयहरू उस्तै हुन्छन्, आफ्नो मौलिकता लेख्न मिल्दैन है। ल अब यो अदालतको संरचना भन्यो भने चाहिँ हामीसँग अदालतको तह र संरचना भन्यो भने 3 तहको अदालत छ। 3 तहको अदालत मध्ये चाहिँ यो 3 तहकै संरचना पनि विभिन्न प्रकारको संरचनाहरू पनि छ। यो विषय चाहिँ इक्जाममा सोधेको छैन, सोध्ने सम्भावना बढी छ। यो सर र म हजुरलाई लेखाउँछु अनि व्याख्या गरौँला है। लेखाउँछु अनि व्याख्या गर्दा राम्रो हुन्छ है, सबभन्दा राम्रो त्यो हुन्छ। लेख्नु पहिला, यो एकदम कन्टेन्ट जान्न पर्ने कन्टेन्ट छ है यो। ल इजलास भनेको चाहिँ यो पहिला लेख्नुहोस्, म एकछिनमा भनिदिन्छु हजुरलाई। वर्तमान संविधानले अदालतको तह र संरचनालाई देहाय बमोजिम उल्लेख गरेको छ। हेर्नुहोस् त, यो न्यायाधीशहरूको मुद्दामा बस्ने ठाउँलाई इजलास भन्छ है। वर्तमान संविधानले अदालतको तह र संरचनालाई देहाय बमोजिम उल्लेख गरेको छ। ल सर्वोच्च अदालत एउटा काठमाडौँमा एक लेख्नुहोस्, यस्तै दायाँतिर लेख्नु होला है। म एकछिनमा व्याख्या गर्छु भनेको छु मैले। उच्च अदालत चाहिँ 7वटा छन्। 7वटामा चाहिँ विभिन्न प्रदेशमा 7वटा प्रदेश छन्, त्यसका 18वटा इजलास छन्। कमा कोशी प्रदेशमा चाहिँ 4वटा छन्। अहिले धेरै म्यासेज नगर्नु है, खुरुखुरु लेख्नु, म व्याख्या गर्छु भनेको छु नि त। कोशी प्रदेशमा चाहिँ विराटनगर उच्च अदालत, इलाम इजलास, धनकुटा इजलास र ओखलढुङ्गा इजलास छन् है। कोशी प्रदेशमा 7वटा प्रदेशमा 7वटा इजलास छन्। अहिले यो पुनरावेदन इजलास भन्ने चाहिँ, इजलास भनेको चाहिँ न्यायाधीशहरूको मुद्दा हेर्ने ठाउँलाई इजलास भनिन्छ के। एउटै कुरा कति पटक भन्ने हो, न्यायाधीशहरू मुद्दामा बसेर मुद्दा हेर्ने ठाउँलाई इजलास भनिन्छ के। भनेपछि कोशी प्रदेशको अदालत चाहिँ विराटनगरमा छ, त्यो न्याय उच्च अदालत इलाममा पनि न्यायाधीशहरू छन्, त्यहाँ पनि मुद्दा हेरिन्छ। धनकुटामा इजलास भनेको मुद्दा हेर्ने ठाउँलाई इजलास भनिन्छ।
विराटनगर उच्च अदालत, इलाम इजलास, धनकुटा इजलास र ओखलढुङ्गा इजलास छ है। यो हेर्नु होला है, ओखलढुङ्गा इजलास गरेर यति इजलास छन् यो कोशी प्रदेशमा है। 7वटा प्रदेशमा छन् भनेपछि चाहिँ कोशी प्रदेशमा यस्ता इजलासहरू छन्। त्यसपछि चाहिँ मधेस प्रदेशमा छ है, म लेख्नु चाहिँ उच्च अदालतकै हो है, यो उच्च अदालतकै हो। मधेस प्रदेशमा चाहिँ जनकपुर उच्च अदालत, राजविराज इजलास। अलिकति बोरिङ टाइपको पनि हुन्छ कि यो कानुनको विषय चाहिँ, बिस्तारै बुझिन्छ क्या साथी, अलि चिन्ता नलिनु होला। तपाईँ एक दुई दिन लयमा आउनुहुन्छ अनि बुझिन्छ। मधेस प्रदेशमा चाहिँ जनकपुर उच्च अदालत, राजविराज इजलास, वीरगञ्ज इजलास छ है। मेन उच्च अदालत चाहिँ हजुरको कहाँ भयो भनेपछि मधेस प्रदेशमा भयो होइन त। तर जनकपुरमा मेन उजलास भयो भने चाहिँ राजविराज र वीरगञ्जमा पनि न्यायाधीशहरू बसेर फैसला गर्ने ठाउँ छ है। त्यो बागमती प्रदेशमा चाहिँ दुईटा छन् है, एउटा उच्च अदालत पाटन भन्ने छ, अर्को हेटौँडा इजलास छ है, उच्च अदालतको हेटौँडा इजलास। त्यसपछि चाहिँ गण्डकी प्रदेशमा चाहिँ उच्च अदालत पोखरा र बागलुङ इजलास गरेर दुईटा छन् है। उच्च अदालत पोखरा र बागलुङ इजलास गरेर दुईवटा इजलास छन्। त्यसपछि चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ उच्च अदालत तुलसीपुर, बुटोल इजलास र नेपालगञ्ज इजलास छन् है। उच्च अदालत तुलसीपुर, बुटोल इजलास र नेपालगञ्ज इजलास छन्। टिप्नु होला। त्यसपछि कर्णाली प्रदेशमा चाहिँ उच्च अदालत सुर्खेत, जुम्ला इजलास र सुदूरपश्चिम इजलास छ। सरी, जुम्ला इजलास, उच्च अदालत सुर्खेत र जुम्ला इजलास छ। तल सल गर्ने हुन्न है, खुरु खुरु लेख्नुहोस्, लेख्ने भए लेख्ने बेलामा ध्यान नदिने। अनि उच्च अदालत तुलसीपुर, बुटोल इजलास, स्क्रिनसट गर्नु है। कर्णाली प्रदेशमा चाहिँ उच्च अदालत सुर्खेत र जुम्ला इजलास छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ उच्च अदालत दिपायल र महेन्द्रनगर इजलास छ। त्यसपछि जिल्ला अदालत चाहिँ 77वटा जिल्लामा 77वटा अदालत छन् है। जिल्ला अदालत चाहिँ 77 जिल्लामा 70वटा इजलास अदालत छन् है।
सुदूरपश्चिममा उच्च अदालत दिपायल र महेन्द्रनगर इजलास है। ल अब हेर्नु होला है, तपाईँलाई इक्जाममा सोध्यो भने चाहिँ सर म देखाउँछु। सर्वोच्च अदालत नेपालको अदालतको संरचना चाहिँ सर्वोच्च अदालत एउटा छ काठमाडौँमा, उच्च अदालत 7वटा प्रदेशमा 7वटा छन् भने 18वटा इजलास छन्। के के छन् भनेपछि कोशी प्रदेशमा चाहिँ विराटनगर उच्च अदालत, इलाम इजलास, धनकुटा इजलास, ओखलढुङ्गा इजलास छ। मध्य प्रदेशमा चाहिँ जनकपुर अदालत, राजविराज इजलास, वीरगञ्ज इजलास छ भने बागमती प्रदेशमा उच्च अदालत पाटन, हेटौँडा इजलास, गण्डकी प्रदेशमा चाहिँ उच्च अदालत पोखरा, बागलुङ इजलास छ भने लुम्बिनी प्रदेशमा उच्च अदालत तुलसीपुर, नेपालगञ्ज इजलास र बुटोल इजलास छ। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ उच्च अदालत सुर्खेत, जुम्ला इजलास छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ उच्च अदालत दिपायल र महेन्द्रनगर इजलास छ अनि जिल्ला अदालत चाहिँ नेपालमा 70वटा जिल्लामा 77वटा इजलास छन् है। उच्च अदालत र इजलासमा फरक के छ भने उच्च अदालत हो, thank you very much Pawan Gautam, उच्च अदालतको शाखा इजलास हो है। उच्च अदालतमा चाहिँ मुख्य न्यायाधीश हुन्छ, त्यहीँबाट सबै सञ्चालन हुन्छ है। शर्मिला भट्टराई म्याम बुझ्नुभयो, पुरै लेख्न पर्छ कृष्ण मण्डलजी है। ल यो घोक्न पर्छ है, यो घोक्ने हो। अब अदालतको क्षेत्राधिकार भन्ने अर्को टपिक आयो हाम्रो। यो अदालतको क्षेत्राधिकार भन्ने अर्को टपिक हो। एउटा क्वेसन लेखौँ त, क्वेसन लेखौँ अनि भोलि त्यही क्वेसनबाट यो अदालत समेत गर्नुभयो भने इजलास 18वटै हुन्छ क्या साथी। किन लेख्नु भएको जबरजस्ती सन्तोषजी? अदालत पनि आफैमा इजलास हो के, पनि इजलास हो। गर्नु पुगेन, के बुझ्नु भएन सर? बुझेन भने चाहिँ सोध्नु होला है। थापा म्याम केही छ? बुझ्न पर्ने होला। गुलाम मलिकजीले के बुझ्नु भएन? नेपाल साथी कहाँ हुनुहुन्छ तपाईँहरू? हो यो त लास्टै भयो यार। 17वटा जिल्लामा 17वटा छन् भने होइन र? अब यो अस्थायी संस्था इजलास भने के हो भन्ने कुरा धेरै ध्यान नदिनुहोस्। इजलास र जिल्ला अदालत उस्तै होइन। उच्च अदालत भने फरक विषय हो, जिल्ला अदालत भने फरक विषय हो। तपाईँहरूले किन हो नबुझे? इजलास भनेको उच्च अदालतको इजलास हो, जिल्ला अदालत भनेको छुट्टै हो। ल क्वेसन लेखौँ त। सर्वोच्च अदालतको सर्वोच्च अदालतको सर्वोच्च अदालतको क्षेत्राधिकार उल्लेख गर्नुहोस्। सर्वोच्च अदालतको क्षेत्राधिकार उल्लेख गर्नुहोस्। ल यो 10 नम्बर क्वेसन हो। यो 2-3 पटक पुनरावेदन अदालत छैन हजुर अहिले राधेजी, पुनरावेदन अदालतै छैन। कसले लेख्यो हजुरलाई? नभएको कुरामा चिन्तै नलिनुहोस् के म्याम सरहरू। पुनरावेदन अदालत छैन है अहिले। पुनरावेदन अदालत चाहिँ कन्भर्ट भएर अहिले संविधान आइसकेपछि उच्च अदालत भएको हो नि त म्यामहरू सरहरू है। सर्वोच्च अदालतको क्षेत्राधिकार बारे लेख्नुहोस्। शर्मिला भट्टराई के लेख्नु भएको?
सेम होइन, पुनरावेदन अदालतै छैन भनेपछि सेम भन्न मिलेन। राजतन्त्र र गणतन्त्र सेम हो र? होइन नि। राजतन्त्र हटेर गणतन्त्र आएको हो नि। अब राजतन्त्र र गणतन्त्र सेम भन्छ हजुरले, सक्नुहुन्न नि। त्यस्तै भने मैले। अनि हाम्रो शर्मिला भट्टराई यो पाराले पास भइँदैन है। क्वेसनै लाइक नगर्ने मान्छे कसरी पास हुन्छ? अब यो 10 नम्बर हो, भोलि लेखेर पठाउने अनि भोलि यहीँबाट स्टार्ट हुन्छ। Thank you very much, have a sweet dream, good night. अब लयमा आउँछ कि तारै तपाईँले यो कानुन निर्माण प्रक्रिया कस्तो पढ्नु भयो भनेर हजुरलाई मैले नाडी छामेको थिएँ कि खुब बुझेको छु, खुब पढेको छु हुन्न है, लेख्न सक्ने जान्न सक्ने हुनुपर्छ, पढ्न त जसले नै पढ्छ, बुझ्नुभयो? ल गुड नाइट। पुनरावेदन अदालत भन्ने नै छैन, यो बुझ्न जरुरी नै छैन। जुन अदालतै छैन त्यो अदालतको विषयमा किन बुझ्नु भएको छ? साथीहरूले पुनरावेदन अदालत भन्ने नै बुझे छैन भन्नुहुन्छ कि जुन अदालतै अहिले छैन त्यो अदालतको विषयमा किन बुझ्न पर्यो हजुरलाई? पुनरावेदन भन्ने अदालतै कहीँ संसारमै छैन नेपालमा। सुरु सुरुमा गाह्रो हुन्छ, बिस्तारै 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 लयमा आउँछ हजुर। Thank you. भोलि यही क्वेसनबाट स्टार्ट गर्छु है ल म। ठिक छ, बुझिरहेछ अलिअलि, बिस्तारै आउँला है। Thank you, thank you.